ओ भान्जे, अनि पैसा माग्ने हो त नि नचिनेको मान्छेसँग। नाम के हो अरे तिम्रो? Thank you भनेको खै त नि? कसले दिनु आएको नि तिमीलाई पैसा?
मामाले।
कुन मामा? त्यत्तिकै जो पायो त्यसलाई मामा बनाइदिनु तिमीले फेरि। अँ? ल के साइकल आऊ ल, साइकल बिग्रियो। लो हेरे भान्जे, लोट्यो भने फेरि मैले तिमीलाई ओ न ओ नार नार भान्जा यार।
So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चैमा हुनुहुन्छ र म पनि सन्चैमै छु। फिलहाल हाम्री बहिनी पनि, ए बहिनी भन्नाले हाम्री मायालु पनि सन्चैमै छिन्। अनि फाइनली मायालुलाई लिएर चाहिँ यसो दुध लिऊँ न त भनेर टक्क पारमा हिँड्दै थिएँ म। अनि मायालुले फेरि हल्का प्रब्लम दिलिन् जस्तो लाग्यो बिच बाटोमा चाहिँ। अनि के प्रब्लम होला जस्तो लाग्यो भन्दाखेरि हेर्छ चाहिँ यहाँ चाहिँ यो निक्लिँदैछ यो नट होइन, मायालुले खासै राम्रोसँग उस दिलिन् जस्तो मलाई लागेन। त्यही पनि म कान्छा कान्छा म यसो हिँड्दै हिँड्न त मैले यो हिजो अस्ति यत्तिकै हुँदा पनि मैले रन्काइरहेको थिएँ, एक दुई ठाउँमा लोटेँ पनि, त्यस्तै त्यस्तै चाहिँ भइरहेको थियो। अब हेरौँ हाम्रो मायालुको लुक्स देखाइदिउँ टक्क पारेर हिँड्छ सर पारेर हाम्रो मायालुको लुक्स तलदेखि माथिसम्म सर पारामा। अनि म फेरि अब एकछिनपछि जानुपर्ने हुन्छ, अब जानुपर्ने हुन्छ भनेर पनि मायालुलाई लिएर जानुपर्ने हुन्छ। अनि यसो टक्क पारा रोकेको यहाँ चाहिँ यसो भ्लग स्टार्ट हानिदिउँ भनेर। अनि जस भइरहेको एकदम एकदम ठिक त भन्नाले यो हाम्रो मायालुलाई के भएको भन्दा यो टाइट हाने भए यो टाइट हान्न मिलेन कान्छा मान्छेहरू, यो टाइट हानेर अनि यतापट्टिको पनि टाइट हानेर उस गऱ्यो भने त सब ट्याक्क पारामा राइट हुन्थ्यो, तर सोचे जस्तो केही पनि भएको छैन। ल र हेरौँ अब मायालु खासै त्यस्तो दुई अब धेरै दिन बस्दिनन् जस्तो लाग्छ मलाई। अब थन्किन्छन् कुनै दिन भन्ने के भन्ने, तर जे जस्तो भए पनि मायालुले यसो राइडमा जाऊँ, राइड यसो यताउति गरिदिउँ भन्ने सोचाएर चाहिँ मैले आज राइड चाहिँ स्टार्ट हानिदिइसकेको छु। हेलमेट ल्याउनु पर्ने थियो, हेलमेटै ल्याइनँ। हेलमेट लिएर आउने के हान्ने कान्छा मान्छेहरू, हेलमेट लिएर आएर राइड हानिदिने कि त्यही हेलमेटै लिएर आऊँ है, हेलमेट लिएर आऊँ पहिला। What are you doing? हेलमेटै लिएर आएर राइड हानिदिने कान्छा मान्छेहरू यार। हेलमेटको फेरि कान्छा मान्छेहरू एउटा कुराको कमी छ, जुन कि चुच्ची नक्सा छ नि त, यो चुच्ची नक्सा हेलमेटको फेरि अलिक गाहा, त्यस कारण चाहिँ हेलमेटको चुच्ची नक्सा चाहिँ हल्का गाहा के, हो कि बहिनी? What are you doing?
मैले चाहिँ आज खाँदैछु।
Okay, bye bye.
जाऊ फेरि दोकान जाऊ भने होइन?
अँ, जान्छु तेरो दोकान। अब हेलमेट लगाएर चलाइदिउँ आज भन्ने सोच आयो कान्छा मान्छेहरू, त्यस कारण चाहिँ म हेलमेट लाउँदैछु। हेर्नु है त। अनि जस मिनी भ्लग चाहिँ हाल्दै थिएँ एक दुईवटा, कस्तो भयो हजुरहरूले देखिसक्नु भयो होला अहिलेसम्म, मलाई त्यस्तै लाग्छ। तर हेरौँ हजुरहरूले हेर्नु भएको कि हेर्नु भएको छैन त्यो त बनाउने मलाई त्यस्तै थाहा छैन, तर आशा छ हजुरहरूले मेरो मिनी भ्लग पनि हेरिरहनु भएको हो। अनि त्यही हो, जस एकदम रमाइलो छ मनमा नै।
गाईहरू दाइ अब यो साइकल खटारो साइकल कहाँ लिएर जान्छ?
खटारो भन्छस् दाइको साइकललाई?
टायर पनि पङ्चर भएर कहाँ लिएर जान्छस् अब?
सोध दाइ भन् फेरि खान्छस् पिटाइ।
गाईहरू मेरो साइकल कस्तो छ, दाइको साइकल कस्तो छ कमेन्टमा भन्नु होला।
तेरो साइकल खै?
यो दाइको भ्लगमा लाइक सब्सक्राइब कमेन्ट सबै लगाइदिनु होला। मेरो त मैले भनेको फेरि नगरे नि। ल।
के भन्छ यसले? ए चुच्चे नक्सा फेरि छैन कान्छा मान्छेहरू, नत्र त एकदम राम्रै हुन्छ है त। ल हामी अब हिँडेको।
गरिदिनु होला, यसको भ्लग बढ्छ। गाईहरू दाइले गराएको कस्तो भयो? दाइले साइकल चलाएको अहिले त्यहाँ हुनुहुन्छ दादा। अब हिँडौँ। त्यहाँ हुनुहुन्छ दाइ। अब कता जाने?
अब नेपालगञ्ज जाने म।
नेपालगञ्ज भन्दै।
बोल्दै बोल्दै जाने भए हिँड्न त नभए।
हिँड्न त?
अनि बोल्न त बोल्ने।
ल, हजुरहरू के गर्दै हुनुहुन्छ? म बस्दैछु। आजको दिन चाहिँ खतरा बबाल गयो, हेर्नु सक्नुहुन्छ दिन अहिले बब्बाल गइरह। दाइलाई फेरि हेलमेट लाउनै पर्छ कि साइकल चलाउँदा पनि, जस्तै साइकलको हुन्छ नि हेलमेट हुन्छ। ल हाम्रो बारी सब जोतेको, मकैहरू छरेको त्यस्तो हो। म दाइको साइकल अब के भइसक्यो यस्तै हो। दाइको मोबाइलमा लेख्छु, दाइको मोबाइल छुन्थेन दाइले, अब भलग बनाउँछु भनेपछि समात्न दिइहाल्छ।
क्या कर रही हो मेरी बेटी? हेलो कर दो इधर।
हेलो।
तिम्रो त हिजो गाएको गीत गाउ बल्ल। पहिला त के गीत थियो नि, क्या अरे के गीत थियो म आफैले
कुर्दा कुद्दै भयो 10:30, अझै पनि आएको छैन म यहाँ आउने बस।
अनि अर्को पनि थियो के, सुन ल, रोक रोक, अर्को पनि थियो बस सुन।
कुर्दा छैन, पहिला साइकलमा हिँड्नु अनि गीत गाउनु।
पहिला पहिला साइकलमा हिँड्न त गीत गाउने है त, साइकलमा हिँड्दै गीत गाउने है त।
ल
ल राम्रोसँग राम्रोसँग राम्रोसँग, आया आया दुखो मलाई नगुज है। ल तिमीले हो त्यहाँ टेक के बुझ्यौ? ल ल हाँस हाँस हाँस, ल ल त्यो भयो ह्यान्डल लानु त यहाँसम्म त, यहाँ यहाँसम्म त, त्यहाँ होइन के हो, यहाँ होइन हो, यहाँ यहाँ बिच्चा बिच्चा हो, गुड मेरो अन्त।
खै खै
ल यता हेलो गर, ल हेलो गर त, हेलो गर के उसलाई केमा च्याप्यौ यार तिमीले त यसा।
ल हेलो
ल हो यत्तिकै, ल ल त्यहीँ बस त्यहीँ।
लाइन हाल्नुहोस्।
ल
हेर्छौ कि हेरिदिनौ
मेरो टायर के भएको पहिला मैले हेर्छु, रुक रुक है रुक है रुक है, राम्रोसँग हेर है।
तार।
लोट्यो भने फेरि म केही भन्दिनँ नि तिमीलाई, बुझ्यौ कि नै? लोट्यो भने मलाई केही नभन है, केही भन्न पाउन्न नि।
ल
कहाँ गयो पाइतल यार, पाइतल हान्नै मिलेन के भान्जे। रोक रोक रोक, यसो गर, ए नछौ न त्यहाँ, आया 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 मामा, त्यहाँ नछोइदिनु नि यार भान्जा, कहाँ कहाँ छोइदियो तिमी? आया तुकु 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 तुकु, ल ल आउनु न, कहीँ नै तिमी।
आउनु आउनु
ल यसो एकचोटि रोक, हो त्यहाँ गएर फर्काएर ल्याऊ ल। आया नछौ न त्यहाँ यार, ल त्यहाँ गएर फर्काएर ल्याऊ कि तिमी जाऊ।
ल हुन्छ मैले देखाउँछु।
ल समात त बहिनी, कस्तो अनुभव अन्त क्यारेको होइन त लौ, कस्तो गाडी क्यारे उस चलाउँदा कस्तो अनुभव?
कान बुझ्यो बुझ्यो।
ओइ भान्जे त नचलाऊ दिदीलाई नचलाऊ। कस्तो अनुभव भयो?
एक नम्बरका बदमास गाईहरू यो कस्तो ढुङ्गा हो मलाई थाहा छैन।
रमाइलो भयो कि नै? रमाइलो भयो कि नै भनेको?
औ भयो
रोक रोक रोक, हेर न ऊ बिग्रियो कि नगुजाड, ऊ टडङ टडङ गरौँ।
ल
कान्छा कान्छा साइकल बिग्रियो यार, न पाइता लानु न के भयो यार। 81 साइकल बिग्रेको अवस्थामा हामी प्रस्तुतिकरण गर्दछौँ। रोक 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 रोक, यहाँ हेर न, यहाँ हेर त, क्या अरे क्या के भन्यौ?
ए भेष कि ताङ भेष कि ताङ रे भेष कि ताङ।
जे पनि नबोला नि भान्जा यार, त्यस्तो के बोलेको यार त्यस्तो। समात राम्रोसँग समात, समात यो साइकल समात। तिमी साइकल नसमात यहाँ भयो भने त कान्छ हेर साइकलले के भयो, उयो नटै कि यहाँ ल्याम भयो, नटै ल्याम भयो कान्छ अरे। छ्या छ्या, ओहो ल्याम भयो नि त कान्छ। यो उसै भाँचियो के भाँचियो। वा मामा ती फेरि ढोउनु हुन् के। ओ भान्जे, अनि नचिनेका मान्छेसँग पैसा माग्ने त नि? हँ?
यसले हुन्छ?
ओ भान्जे, अनि पैसा माग्ने हो त नि नचिनेको मान्छेसँग?
नाम के हो त तिम्रो? नाम त भन अनि।
नाम के हो अरे तिम्रो?
लक्ष्मण खरेल।
Thank you भनेको खै त नि?
Thank you.
बाटो बन्द छ क्या? ओ भान्जे यहाँ आऊ त तिमी, यहाँ आऊ त, यहाँ आउनु तिमी, यहाँ आऊ। अनि नचिनेका मान्छेसँग पैसा माग्देऊ तिमीले। मम्मीलाई गएर देखाउ जाऊ।
गाईहरू के हुन् के हुन्
डन हुन् डन।
भोलि पर्सि ठुलो भएपछि नेता बन्नु।
जाऊ मम्मीलाई गएर पैसा देखाइदेऊ। कसले दिनु आएको नि तिमीलाई पैसा?
मामाले।
कुन मामा? त्यत्तिकै जो पायो त्यसलाई मामा बनाइदिनु तिमीले फेरि। अँ ल के साइकलमा आऊ ल, साइकल बिग्रियो।
म पनि आउँछु साइकल।
लो हेरे भान्जा, लोट्यो भने फेरि मैले तिमीलाई ओइ न ओइ नाटर नगर भान्जा यार प्लिज, ओइ नाटर नगर त।
ले मैले यो समातिदिन्छु।
ए ल भयो छोड, अहिले छोड होइन, तिमीलाई मैले साइकल बनाउँछु, साइकल बनाएर भ्याएर चाहिँ तिमीलाई मैले दिन्छु है। ल ल ल ल ल कसले दिएको तिमीलाई पैसा?
ल हुन्छ सर।
यता हेरेर भन, यता हेरेर भन, यता हेरेर न। सबसँग पैसा माग्दै हिँड नि तिमी। कान्छा कान्छा लास्टमा साइकल चाहिँ हप्ताको तरिकाले बिग्रियो हेर्नु सक्नुहुन्छ होइन। अनि अब बिग्रियो त बिग्रियो, किन बिग्रियो भन्नेमा चाहिँ भर पर्छ। तर जे जस्तो भयो नि यो नटै बाङ्गिए जस्तो, नटै बाङ्गियो भने चाहिँ अब साइकल चाहिँ रिकभर हुन एकदम टाइम लाग्छ। रिकभर हुने कहिले कहिले त थाहा छैन, तर जे जस्तो हो कि मन त कस्तो लाग्छ त तँलाई? बवाल लाखा हो।
यो भाइले पैसा माग्दाखेरि मलाई एकदम हाँसो ला, हाँसो कन्ट्रोल गरेर बसेको।
ओ यहाँ चाहिँ सब फुत्किसक्यो, यो पनि फुत्किसक्यो। अब यसलाई चाहिँ बनाउनु ओभरै के के गर्नुपर्ने हो, अहिले एकछिन राखिदिउँ, मलाई पनि थकैला।
त्यो बऱ्यो भने के हो र?
उब्बरको धेरै भनेको के। अनि झाममा राख्ने बित्तिकै चाहिँ हेर्न सक्छ टक्क पारा यो नटहरू नटबोलहरू यताउति सब निक्ले। त्यो पनि माया छ हाम्रो भाइलाई, एकदम बवाल तरिकाले माया छ। जे होस् एकदम साथ दियो यो साइकलले, धेरै धेरै साथ दियो। तर जे जस्तो भए पनि एकदम माया छ। त यो अब चाहिँ हामी टक्क पारामा जानुपर्ने हुन्छ उतातिर। अब हिँड्दै जाने, मैले साइकलमा जान्छु भने तर साइकलले अब बिच बाटोमा धोका दियो, त्यहाँदेखि माया छ साइकललाई। ल तिमीलाई पैसा कसले दिएको?
मान्छेले।
मान्छे को मान्छे त नि? अनि बाइक किन्ने नचिन्ने मान्छेसँग पैसा माग्यो भने तिमीले अझै दिनु अरे, अझ भएन भने कति जानेको यहाँ यहाँ भने तिमीले यस्तै गरी गर्दै जाऊ, तिमी एक दिन भविष्यका डन बन्छौ भन्छ, हुन्छ कि नै?
ऊ पछि म हजुरलाई सिङले हान्नु ला।
मलाई हान्दैन।
हान्दिनन्।
अँ हान्दिनन्, मेरो साथी हुन्।
त्यो त हजुरको साथी हो।
अँ मेरो साथी हुन् के? तिम्रो साथी को हुन् त नि? तिम्रो साथी को हुन् त नि?
मेरो समीक्षा दिदी हो मेरो साथी।
समीक्षा दिदी हो। ए जे अनि ए खरिया बुवा कता आउँदैन हजुर? कता हिँड्नु आएको? हाम्राहरूतिर। हजुर घर को हुनुहुन्छ त नि? ए ल, ए हे ल, यिनलाई चिन्नु कि नै? ए हाम्रो गाउँका कलाकार। अँ भान्जा बाबु।
पुरा ए पैसा लौ, गोली मारिदिन्छु होइन सब पैसा लौ, सब तिमीले पैसा लौ।
ओ
तिमीलाई म
ल अब छोड्दै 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 छोड्दै। अनि तिमी फेरि जतिखेर पनि पैसा ल्याऊ पैसा ल्याऊ भन्ने होइन कि जोसँग नि, त्यस्तो गर्न अलिक राम्रो हुन्न भन्छ रुक। त्यस्तो जतिखेर पनि पैसा पैसा माग्ने होइन है कसैसँग है। ल भन, ल हस् भन। अनि कान्छा कान्छा चाहिँ हाम्रो भान्जा पनि ओभरै खतरनाकै छन् कि, खतरनाक भन्दा पनि खतरनाक छन्। जे होस् यिनी भान्जालाईसँग चाहिँ सबै डराउनु, म पनि डराउँछु कहिले कहिले चाहिँ। जे होस् कान्छा कान्छा भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु ला। अनि माया छ भन्दाखेरि 100 डेज च्यालेन्ज पनि हुन लगाएको कम्प्लिट। अब हेरौँ के कस्तो हुन्छ, कहिले हुन्छ थाहा छैन, तर हुनुहुन्छ रोकै भान्जामा आउँछु। हस् त, बाई बाई।